वैशाख 31 गते कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री रमेश लेखकले 29 दिनभित्र सीमा नाकाबाट हुने तस्करी रोक्न कडा कदम चाल्न सशस्त्र प्रहरी, नेपाल प्रहरी र भन्सार विभागलाई निर्देशन दिएका थिए। प्रारम्भिक केही दिन कडाई देखिए पनि अहिले स्थिति फेरि पुरानै जस्तो बन्दै गएको छ। बुधबारसम्म 28 दिन पुरा भइसकेको छ। सुरक्षा गोष्ठी अघि व्यापारी र उद्योगीहरूले सीमा तस्करीका कारण नेपाली व्यापार कमजोर भएको र कर चुहावटका कारण सरकारलाई ठूलो घाटा लागेको बताएका थिए। त्यसको आधारमा गृहमन्त्रीले कारबाहीको चेतावनी समेत दिएका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
गोष्ठीपछि जोगबनी नाकामा जेठ 1 गतेदेखि कडाई गरियो। केही दिन 100 रुपैयाँ भन्दा बढीका सामान ल्याउन रोक लगाइएको थियो, तर 3 हप्ता बित्न नपाउँदै पुनः तस्करी खुलेर भइरहेका छन्। स्थानीय व्यापारीहरूका अनुसार झोलामा घरायसी सामग्री भन्दै भन्सार नतिरी सामान भित्र्याउने क्रम रोकिएको छैन। भारतीय बजारको सस्तो मूल्यका कारण चामल, दाल, ग्यास चुलो जस्ता सामग्री खरिद गर्न नेपाली उपभोक्ता भारत जाने गरेका छन्। यसले नेपाली बजारमा व्यापार मन्दी ल्याएको छ। सरकारले दीर्घकालीन समाधान नखोज्ने हो भने तस्करी नियन्त्रण असम्भव देखिन्छ र नेपाली अर्थतन्त्र अझै कमजोर बन्ने खतरा छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।